पनि उहाँले धेरै यस बारेमा भनिसक्नुभयो। किनभने हाम्रो अहिले याक्थुम्बाको अवस्था भनेको कस्तो खालको अवस्था छ भने हामी संवेदनशील अवस्थामा पुगेका छौँ। किनभने हाम्रो भाषा हराउँदैछ, हाम्रो इतिहास हराउँदैछ, हाम्रो संस्कृति हराउँदैछ। अनि यसलाई संरक्षण गर्ने हामी एउटा के अरे आफ्ना आफ्ना क्षेत्रबाट हामीले काम गरिरहेको भए तापनि राज्यका नीति निर्माताहरू यसप्रति सकारात्मक छैनन्, प्रायः जस्तो सकारात्मक छैनन्। त्यसैले गर्दाखेरि हामीले आफैले आफैलाई नै संरक्षण गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। किनभने यो भाषा, यो संस्कृति, यो हाम्रो के अरे संस्कारहरू चाहिँ संरक्षण गर्न, विकास गर्नको लागि हाम्रा पुर्खाहरूले धेरै योगदान गरेको छ। उहाँले धेरै नै तपाईँको दुःख सुख सहेर पनि यो अवस्थामा हामीले उभ्याउनु भएको छ। हामीले यसलाई संरक्षण गर्न सकेनौँ भने, यसलाई चाहिँ हामीले विकास गर्न सकेनौँ भने हाम्रो के अरे याक्थुम्बा भन्ने जाति नै अब एक प्रकार सङ्कटमा पर्ने अवस्था छ। त्यसले गर्दाखेरि आज हामीले आफ्नो भाषा बोल्न छोड्यौँ, आफ्नो संस्कार संस्कृति कतिवटा गर्न छोड्यौँ। यो चाहिँ छोड्यौँ भने हाम्रो के हुन्छ भने याक्थुम्बाको अस्तित्व कहाँसम्म पुग्छ, यो चाहिँ हामीले सोच्ने कुरा हो। तपाईँ हामीले खान पाएका छौँ, लाउन पाएका छौँ, खान र लाउनलाई मात्र पक्कै भए पनि जातीय अस्तित्व चाहिँ के अरे संरक्षण हुन सक्दैन। त्यसैले गर्दाखेरि हामीले यो संरक्षण गर्नको लागि मैले अघि भने तपाईँहरूको अभियानले चाहिँ आँखाले पनि देख्ने, के अरे के भन्छ कानले पनि सुन्ने भएको हुनाले तपाईँहरूले यसतर्फ चाहिँ सशक्त रूपले अगाडि बढ्नुहुन्छ भन्ने मैले सोचेको छु र बढिरहनु भएको छ। यसरी तपाईँहरूले बढेर अगाडि जानुहोस्। अनि मलाई लागेको कुरो अलिकति मेरो मनमा मैले सुने अनुसार, मैले हेरेको पनि छैन, मलाई के अरे उसमा लागेको कुरो यो क्षेत्रमा अलिकति एक दुईवटा कुराहरू थियो, तर आज सभापतिज्यूले एउटा नेपाल चलचित्र विकास बोर्ड अन्तर्गत हो कि के मैले अलि राम्ररी बुझिनँ, एउटा के अरे के भन्छ लिम्बूसँग सम्बन्धित चलचित्र चाहिँ बनाउनु पर्यो भने त्यो के अरे के भन्छ बोर्डले सेन्सर गरेपछि मात्र चलचित्र विकास बोर्डले चाहिँ सेन्सर गरेर पास गर्ने भनेर जुन किसिमले के अरे एउटा समिति गठन भएको रहेछ, यो अति नै राम्रो कुरो हो। किराँत याक्थुङ चुम्लुङले पनि यहाँ हाम्रो अर्जुनजी हुनुहुन्न, अहिलेको अध्यक्षज्यू कसको पालामा जस्तै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले विभिन्न जात जातिका बारेमा लेखिएका किताबहरू प्रकाशित गर्नलाई त्यहाँ विभिन्न किसिमका मनपरी लेखिएको हुनाले सम्बन्धित के अरे के भन्छ चुम्लुङले चाहिँ के अरे चुम्लुङले अथवा चुम्लुङ मार्फत खट्याइएको मान्छेले चाहिँ त्यो हेरेपछि ठिक छ, यो जातिलाई असर पर्दैन भनेपछि मात्र त्यो के अरे छाप्ने के अरे परम्परा बसाएको थियो। अहिले छ कि छैन मलाई याद भएन। अब यो के अरे चलचित्र क्षेत्रमा पनि यो खालको आएको के अरे के भन्छ पाएँ, म अति नै खुसी छु। किनभने हाम्रो पहिलो चलचित्र बन्यो तपाईँको के अरे के भन्छ तरेबा, जो कि तपाईँको केटी तानेको, म बिराती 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 भनेर जबरजस्ती तानेको खालको एउटा चलचित्र बन्यो, लिम्बूकै पहिलो त्यो तपाईँको चलचित्र। यो चाहिँ मैले नि हेरेको छु, जो कि त्यो एउटा मूर्खहरूले तान्थे होला केटीहरू। किनभने हाम्रोमा स्त्री स्वतन्त्रता हाम्रो समाजमा धेरै छ, यसको बारेमा म अलिकति अहिले एकछिन भन्छु। अब त्यो जबरजस्ती तानेको एउटा फिल्म बनायो। पछिल्लो अवस्थामा मैले यो हेरेको छैन, अब एउटा कुनै केटी चाहिँ जारी गरेर गयो, गएपछि के अरे के भन्छ माइतीले चाहिँ जारी तिर्दाखेरि बसाइ गएको बनाएको छ अरे। अर्को एउटा बन्यो तपाईँको के अरे जारी गरेर गयो, जारी गरेर जाँदाखेरि जारी तिर्नु नसकेर चाहिँ उसको जेठाकोमा चाहिँ के अरे नोकरीमा बसेको बनाएको छ अरे। मैले चाहिँ अरेको मात्र कुरा गर्नु खोजेको। यो निदान हाम्रो मान्यताभन्दा फरक छ। किनभने हाम्रो इतिहास अनुसार छैटौँ शताब्दीमा बनेको थिबोङ याक्थुङ थिम, नेपालीमा भन्छ त्यसलाई 10 लिम्बूको थिति, जो कि तपाईँको 1910 सालमा नेपाल सरकारले बनाएको जङ्गबहादुरको पालामा।
होला। सोधुङ वरक काममा मुन्धुम सकेपछि फेदाङ्माले के भन्छ भने, तिमीहरूको दुईटा जीवनको चाहिँ एउटा एउटा जीवन बनाएँ मैले, आज तिमीहरू चाहिँ दुई जिउ चाहिँ एउटा भयो, सोधुङ वरक खाने भन्छ मुन्धुम जान्नेले। अनि सोधुङ वरक चाहिँ मिलाइसकेपछि पहिला केटालाई सम्बोधन गर्छ, तिमीहरू चाहिँ दुईटा भइसक्यौ, त्यसले गर्दाखेरि तिमीहरू एक अर्कामा चाहिँ मिलेर अगाडि बढ्नु, यस्तो गर्नु उस्तो गर्नु, समाज थाम्नु थाम्नु जम्मै भन्दै लगेपछि फेरि केटीलाई सम्बोधन गर्छ। केटीलाई सम्बोधन गर्दा के भन्छ भने, तिमीहरूलाई एउटा बनाइसकेँ, मुन्धुम अनुसार सोधुङ वरक काममा मैले गरिसकेँ, तिमीहरूको जिउ एउटै भइसक्यो, एक अर्कामा सहयोगी बन्नु, एक अर्कामा राम्ररी गर्नु, तर तिमी चाहिँ तिम्रो के अरे के भन्छ श्रीमानको सत्यमा रहँदा रहँदै सौता लगाएर खान दिएन, लाउन दिएन, दुःख दियो भने पञ्च राखेर यो युपारुले चाहिँ उसको निधारमा हानेर जानु, तिमीलाई कानुन लाग्दैन भनेर भन्छ। त्यो के अरे के भन्छ लगन गर्दाखेरि त्यो चाहिँ के हो भने, मैले अघि भने छैटौँ शताब्दीमा हाम्रा पुर्खाले बनाएको थिबोङ याक्थुङ थिममा के छ भने तपाईँको नाजङ र खेन्जङ भन्ने छ। नाजङ भनेको केटाले सम्बन्ध विच्छेद गर्न सक्ने, खेन्जङ भनेको केटीले सम्बन्ध विच्छेद गर्न सक्ने। हाम्रो समाजमा कुनैसँग बिहा भइसकेपछि उसैकोमा बसिरहनुपर्छ भन्ने छैन, मन मिलेन भने त्यतिकै सम्बन्ध विच्छेद गर्ने हाम्रो चलन थियो। जो कि मैले भने 1910 सालमा जङ्गबहादुरले जारी गरेको के अरे के भन्छ मुलुकी ऐन, मुलुकी ऐन अनुसार जुन बधुवामा पारिएका महिलाहरू हुनुहुन्थ्यो, अन्य जाति, विशेष गरेर के अरे बाहुनी भनौँ न, अन्य जातिहरू, उहाँहरूको कस्तो थियो भने के अरे 7 वर्षको केटी हुन्थ्यो, 60 वर्षको केटा हुन्थ्यो। बिहा गरिसकेपछि अब ऊ भर्खर जवान हुँदा हुँदै उहाँको उसको श्रीमान बित्थ्यो। बितेपछि उसले के गर्नु पर्थ्यो भने उसको चुरा फुकाउनु पर्थ्यो, उसको तपाईँको पोटिया चुडाउनु पर्थ्यो, उसको तपाईँको के अरे के भन्छ सिन्दुर पुस्नु पर्थ्यो। पुसेपछि उसले सेतो लुगा लगाएर जीवनभर उसैको उसमा बस्नु पर्थ्यो, वरपर जानु पाउँदैन थियो। हाम्रो चाहिँ उनीहरूको भन्दा सयौँ वर्ष अगाडि बनाएको थिबोङ याक्थुङ थिमले खेन्जङ र नाजङ भन्ने नियम थियो, त्यसमा बसिरहनुपर्छ भन्ने थिएन। हाम्रोमा चाहिँ कुनै एकल महिला चाहिँ भर्खरको एकल महिला हो भने उसको मन्जुरी लिएर कन्या सरहले फेरि बिहा गरिदिने पनि हाम्रो चलन थियो। अनि अर्को एउटा के थियो भने महिलाले बाँधेको यो ऐन चाहिँ 2020 साल साउन मसान्तसम्म थियो। 2020 साल के अरे के भन्छ यो भदौ 1 गते नयाँ मुल्की ऐन आएपछि मात्र यो अर्को हटेको हो। सती प्रथा थियो, जो कि के अरे के भन्छ भर्खरको केटी चाहिँ उसको श्रीमान चाहिँ बित्यो भने उसलाई चाहिँ बाजा बजाएर रुन्छ कि भनेर बाजा बजाएर उसको के अरे के भन्छ चितामाथि जबरजस्ती के अरे के भन्छ आगोमा हाल्ने चलन थियो। हाम्रोमा यो खालको कुनै पनि थिएन। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको के हो भने यति राम्रो हाम्रो संस्कार संस्कृति हुँदा हुँदै यो राम्रो संस्कार संस्कृतिलाई चाहिँ समाजमा पस्किनु पर्नेमा नराम्रो नराम्रो कुरा चाहिँ छानेर किन पसिने? त्यसले गर्दाखेरि एउटा के हो भने हामीले यो के अरे हाम्रो संस्कार संस्कृति के हो, हाम्रो पुर्खाहरूले चाहिँ हामीले के बनाइदिएको छ, यो कुरो चाहिँ राम्ररी बुझेर हामी यसलाई चाहिँ समाजमा पस्नु न त भन्नु खोजेको मैले चाहिँ। अनि तपाईँको जारीको कुरा आयो, जारीको कुरामा पनि त्यो हाम्रो के अरे के भन्छ थिबोङ याक्थुङ थिममै छ त्यो कुरो पनि। कतिजना तपाईँहरूलाई पनि याद होला, अहिले त जारीको कुरा छैन, योभन्दा अगाडिको मुलुकी ऐनमा थियो। हाम्रो चलनमा चाहिँ कस्तो छ भने माइतीबाट जारी गरेर गयो भने माइतीलाई पक्रिने जारीको लागि, तर आफ्नो श्रीमानकै घरबाट चाहिँ जारी गरेर गरेको हो भने श्रीमानलाई नै पक्रिने हाम्रो चलन थियो। अन्य जातिले सिधै उनीहरूलाई पक्रिन्थ्यो। त्यो चाहिँ के हो भने हाम्रो थिबोङ याक्थुङ थिममै यो कुरा उल्लेख छ। अनि यस्तो यस्तो कुरा हुँदा हुँदै के अरे के भन्छ जारी तिर्न नसकेर बसाइ जाने, अर्को चाहिँ जारी तिर्न नसकेर पुरानो के अरे के भन्छ आफ्नो श्रीमानको घरमा नोकरी बस्ने, यो खालको चाहिँ बनाउनु यो सानो साँघुरो खालको होइन, किनभने यो कुराहरूलाई चाहिँ हामीले अलिकति राम्ररी के अरे के भन्छ अध्ययन गरेर, राम्ररी चाहिँ के अरे के भन्छ यसलाई चाहिँ छलफल गरेर तपाईँहरूले यो के अरे यो फिल्महरू के के बनाउनु पर्ने धेरै राम्रो कुराहरूमा। अनि हाम्रो धान नाच पनि अब फिल्ममै प्रयोग गरेको पाइन्छ कतिवटा। धान नाच पनि हाम्रो के तपाईँको विभिन्न प्रकारको छ, जस्तै तपाईँको तामराङ्गे, किक्लिक्पा, थुप्या, अब यो अहिले कदमहरू जम्मै हरायो, सिर्फ तपाईँको रोगीहरू घुम्ने मात्र भयो, कदम छ यसमा। अनि यसमा पालना गर्नुपर्ने नियमहरू छन्। कुन ठाउँमा के अरे के भन्छ पाहुना जाँदा कसो गर्ने, पाहुना आउँदा कसरी गर्ने, केटा पाहुना आएको कि केटी पाहुना आएको कि, कसले चाहिँ पालन सुरु गर्ने, सुरु पालन के अरे गरेपछि चाहिँ सुरुमा के भन्ने, बिचमा के भन्ने, अन्तिममा के भन्ने, यो विभिन्न किसिमको नियमहरू छ। यो पनि तपाईँहरूले चाहिँ अलिकति ख्याल गरेर अगाडि चाहिँ बढाउनु भयो भने के अरे के भन्छ राम्रो हुन्छ। र अहिले गिद्दीको के अरे कुरा भयो, हाम्रो भाषा हराउनु लाग्यो। अब मैले पनि याक्थुङ भाषा, याक्थुङ बामै पार्नुबा आखेर सिङ्गे नेतुङमे दाजुका फेरि बानो बाटो हाम्रो यो अवस्था छ। त्यसले गर्दाखेरि यो भाषामा तपाईँहरू फिल्ममा खेलेका कतिजना नानीहरूलाई मैले देखेको छु, अन्य अवस्थामा चाहिँ बोल्नु नसक्ने, तर यही खेल्नकै लागि मात्र पनि के अरे याक्थुङ भाषा सिकेर बोलेको मैले देखेको छु। तपाईँहरूको सहयोग निकै ठुलो छ। यतिखेर मलाई एउटा सम्झना आयो, म आफै नै धान नाच्ने मान्छे। हाम्रोतिर विशेष गरेर राई राइलीहरूले चाहिँ लिम्बू भाषा राम्रो बोल्थे। किन बोल्थे भने उनीहरू धान नाच्नु पर्दा लिम्बू भाषा सिक्थ्यो क्या। लिम्बू भाषा सिकेपछि लिम्बू भाषा बोल्थे उहाँहरूले। तपाईँहरूको यो उसमा पनि अहिले के देखिन्छ भने भाषा नै नबोल्नेहरूले पनि सिकेर या बोलेर तपाईँको उ गरिरहेको छ। त्यसले पनि भाषा संरक्षणको पनि काम भएको छ, संस्कृति संरक्षणको पनि काम भएको छ, हाम्रो यो के अरे अब संस्कार संस्कृतिहरू संरक्षणको पनि काम भएको छ। तपाईँहरूको यो अभियान अगाडि राम्ररी नै बढोस्। र यो चाहिँ के भने मैले अघि भनेको जस्तो अलिकति चलचित्र विकास बोर्डले गठन गरेको छ। यो कुरो चाहिँ हामीसँग सम्बन्धित, हाम्रो मुन्धुमसँग सम्बन्धित, हाम्रो संस्कारसँग सम्बन्धित, हाम्रो जातिसँग सम्बन्धित, हाम्रो इतिहाससँग सम्बन्धित फिल्म बनाउनु पर्यो भने त्यसमा के के चाहिँ ठिक छ कि छैन, यो छानबिन गरेपछि हामीले चाहिँ बनाउँदा धेरै राम्रो हुन्छ भन्ने कुरा राख्दै।